नमस्ते, म कमल कटवालको तर्फबाट न्युज 99 टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 5 बाट बालकृष्ण श्रेष्ठज्यू हामीसँग हुनुहुन्छ। वर्तमान अवस्थामा पहिलो कार्यकालमा जनताले अत्यन्तै रुचाएर मन पराएर फेरि दोस्रो कार्यकालमा पनि उहाँले एक वर्षको कार्यकालमा देशकै उत्कृष्ट जनताले चाहेअनुसार रुचाएअनुसार उत्कृष्ट कार्यकाल गरेर सम्पन्न गर्नुभएको छ। जस्तै विशेष गरेर उहाँले सामाजिक, आर्थिक, भौतिक पूर्वाधार, बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी विभिन्नमा जनताको चाहना इच्छा अनुसार उत्कृष्ट कार्य गरेर सफल बालकृष्ण श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ न्युज 99 टेलिभिजनमा अध्यक्षज्यू।
धन्यवाद।
जस्तो विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा हामीले गर्ने क्रममा टोटल 6 वर्षमा तपाईँले गरेका काम योजनाहरू प्रस्तुत गर्ने क्रममा हामीले विशेष गरेर अहिले वर्तमान अवस्थाको अब के गर्ने र के गर्नु भन्ने विषयलाई कुरा गर्दा शिक्षामा तपाईँले प्राइभेटभन्दा सरकारीलाई व्यवस्थित गर्न, स्वरोजगार व्यवस्था गर्न के के काम गर्नुभएको छ?
सर्वप्रथम तपाईँलाई न्युज 99 टेलिभिजनका टिमलाई 2079 सालको निर्वाचनमा हामी भोट माग्दै गर्दाखेरि जनतालाई बाचा गरेका कामहरू तपाईँको टेलिभिजन मार्फत जनतामाझ प्रस्तुत गर्नु पाएकोमा न्युज 24 टेलिभिजनका परिवारलाई धेरै धेरै धन्यवाद। शिक्षा सम्बन्धीमा भन्नुपर्दाखेरि सरकारी स्कुल मेरो वडामा दुईवटा थियो, दुईटै माध्यमिक त होइन, आधारभूत विद्यालय हो, प्राणोदय आधारभूत विद्यालय एउटा र स्वस्थ मनस्थिति एउटा थियो। त्यसमा म वडा अध्यक्ष भए पश्चात हामीले शिक्षामा परिवर्तन गर्नुपर्छ भनेर हामीले प्राणोदय विद्यालयलाई पनि हामी बच्चाहरूलाई आवश्यक अनुसार बच्चाहरूको लागि त्यहाँ खानपानीको व्यवस्था नभएको ठाउँमा खानपानीको व्यवस्था गरेर उहाँहरूले शिक्षामा बच्चाहरूलाई पनि सहज होस् भनेर हामीले यो वर्ष एक वर्षभित्रमा केही उहाँहरूलाई आपूर्ति गरेको छ। र स्वस्थ मनस्थितिमा हामीले भौतिक निर्माण लगायत स्वस्थ मनस्थितिका विद्यार्थीहरूलाई हामीले खाम बनाउने तालिम मार्फत शिक्षालाई काम अगाडि बढाएको छ भने हामी नगर वडा मात्र होइन, नगरभरकै विद्यालय र शिक्षालाई परिवर्तन गर्नुपर्छ भनेर हामीले सरकारले दिएको सेवा सुविधालाई मध्यनजर गरी हामी मध्यपुर नगरपालिकाले पनि शिक्षा ऐन 2079 जारी गरिसकेको जानकारी दिन्छ।
जस्तो अब स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अभाव छ, बालकृष्ण श्रेष्ठज्यू कसरी कस्ता स्वास्थ्यलाई राम्रो व्यवस्थित उत्कृष्ट र जनताले चाहे अनुसारको व्यवस्था तपाईँले गर्नुभएको छ अध्यक्षज्यू?
पक्कै पनि मेरो सोच र तपाईँले गर्नुभएको प्रश्नमा धेरै म खुसी भयो, किनभने हामीले शिक्षा स्वास्थ्य धेरै नै मैले प्राथमिकतामा राखेको। यो वडामा मध्यपुर ठिमी नगरपालिका 5 नम्बर वडामा नेपाल मित्र कोरिया हस्पिटल थियो। त्यो भए पनि हामी हस्पिटलसम्म 5 नम्बर वडाको जनतालाई सानो सानो रोगलाई पनि त्यहाँसम्म जान नपुरोस् भनेर 100 दिनभित्रमै मैले यो 5 नम्बर वडा कार्यालयमा सहरी स्वास्थ्य केन्द्र नभएकोमा मैले सहरी स्वास्थ्य केन्द्र स्थापना पनि गर्यो। त्यो पश्चात हामीलाई जनतालाई आफ्नै घर दैलो अगाडि एउटा स्वास्थ्य केन्द्र भएपछि केही न केही जनताले स्वास्थ्यको लागि लाभ लिन सकिन्छ भनेर हामीलाई ज्येष्ठ नागरिक बाजेहरूलाई भनौँ या उहाँहरूलाई चाहिँ नि नजिकै सहरी स्वास्थ्य केन्द्रबाट केही सेवा दिन सकोस् भनेर हामीले स्थापना गरिसकेको छ। र हामी 5 नम्बर वडाभरिका अब भन्नुपर्दाखेरि ब्लडको, रगतको अनि डायबिटिज भन्छु हामी, सुगरको धेरै बिरामीहरू बढिराखेको अवस्थामा यही वडा सहरी स्वास्थ्य केन्द्रबाट हामीले ल्याब खोल्ने सोचमा हामी अगाडि बढिरहेको छ। पक्कै पनि यो वर्षदेखि ल्याब सञ्चालन गरेर हामी जनताले सेवा सुविधा दिन्छौँ।
जस्तो विशेष गरेर वर्तमान अवस्थामा विदेशीका दाजुभाइ तथा दिदीबहिनीले आफ्नै वडा मध्यपुर ठिमी नगरपालिकाभित्र स्वरोजगारका सिपमूलक तालिमहरू र औद्योगिक क्रान्ति गर्नलाई चाहिँ अब बालकृष्ण श्रेष्ठज्यू तपाईँको विचारमा के के गर्नुपर्छ र तपाईँले के के काम गर्नुभयो र कसरी बेरोजगारलाई स्वरोजगार व्यवस्थापन गर्न सकिन्छ अध्यक्षज्यू?
पक्कै पनि यो धेरै देशकै ठुलो चुनौती छ यसमा, किनभने म वडामा बस्दै गर्दाखेरि धेरै विदेशी भाइ बहिनीहरू सिफारिस लिन आइरहेको अवस्था छ। त्यसलाई रोक्नको लागि हामी केही वडाबाट पनि गर्नुपर्छ भनेर मैले चाहिँ नि यो वडामा अब युवाहरूको लागि परम्परागत हाम्रो माटोको भाँडो बनाउने तालिम लगायत हामीले त्यसमा पनि अहिलेको जेनेरेसनलाई केही न केही सिप सिकेर उहाँहरू पनि आफ्नै देशमा रोजगार होस् भनेर मैले माटोको भाँडो बनाउने तालिम सुरु गरेको छ। त्यसमा 20 जना सहभागी हुनुभएको छ दिदीबहिनीहरू। र साथसाथै हामी एकल महिलाको लागि भनेर पनि उहाँहरूको क्षमता अभिवृद्धि गरेर उहाँहरूलाई ल उद्यम महिला बन्नु जुत्ताको तालिम दिएर हामी कमसेकम 60 जना व्यक्तिलाई हामीले सिपमूलक तालिम दिएर काम अगाडि बढिरहेको छ। र आउने दिन पनि यसमा हामी अलिकति महत्त्वपूर्ण साथ हामी यो तालिम लिएकोमा व्यवहारमा लागू गर्नको लागि हामी यो छोटो तालिमको मात्र होइन, अब 2-4 महिना 6 महिना तालिम दिएर उहाँले परिपक्व सिप सिकेर चाहिँ उहाँले व्यवहारमा उतारेर उहाँले आफ्नो घरको लागि रोजीरोटीको लागि अलिकति आर्थिकले सहज होस् भनेर हामी त्योतर्फमा लागिरहेका छौँ।
जस्तो अब गरिब दुखी सुकुम्बासीलाई बाँस गाँस कपास घर टिन छानो त्यस्तो के व्यवस्था छ, कस्तो के के काम गर्नु र अब के गर्ने योजना छ तपाईँको?
धन्यवाद। अब सुकुम्बासी भन्दाखेरि हाम्रो मध्यपुर थिमी नगरपालिकामा पनि सुकुम्बासी नभएको होइन, सुकुम्बासी छ। यो देशलाई नै राज्यलाई नै ठुलो चुनौती छ। भूमिहीनलाई भूमि दिनुपर्छ, तर भूमिहीन भनेर अब अन्त बङ्गला ठहराएर भूमिहीनको नाममा अलिकति आन्दोलन पनि अघि सरेर अब व्यवस्थित रूपमा यो हामीलाई पनि जग्गा चाहिन्छ भनेर जुन भूमिहीन छ हामीलाई पनि जग्गा प्राप्ति गर्नुपर्छ भने पक्कै पनि यो राम्रो कुरो होइन। वास्तविक भूमिहीनलाई पहिचान गरेर सरकारलाई भूमिहीन व्यक्तिहरूलाई भूमि दिनु पनि पर्छ।
जस्तो अब वर्तमान अवस्थामा शुद्ध सफा पानी व्यवस्थापनका लागि अध्यक्षज्यूले के के काम गर्नुभयो र कहिलेसम्म कसरी शुद्ध पानी व्यवस्थापन गर्नुहुन्छ र तपाईँले गर्नु के के काम भयो हजुर?
अब मेरो वडामा खानेपानीको लागि हाम्रो निलबारीबाट पानी सप्लाई हुन्छ। त्यहाँबाट हामीले पानी पहिला त प्रशस्तै पुगिराखेको छ, अहिले अलिकति बस्ती पनि बढ्यो, त्यो भएको हुनाले पानीको अलिक समस्या भएको छ। तर त्यहाँको पानीले व्यवस्थापन गर्नलाई गाह्रो भएर त्यहाँ अब डिप बोरिङको लागि पनि अलि काम अगाडि बढिरहेको छ भने हामी मिलेन्ची आएदेखि फेरि पानीको धेरै नै सहज छ। मिलेन्ची अनिवार्य नै छ। मिलेन्ची आयो भने प्रत्येक टोल टोलमा प्रत्येक गली गलीमा पानी छ। त्यही हिसाबमा हामी 20औँ वर्ष 30औँ वर्षदेखि समस्या भइराखेको कमियाटारको लागि पनि त्यहाँको बासिन्दालाई पनि हामी चाहिँ खानेपानी दिनुपर्छ भनेर यही हामी आएको पश्चात नै हामीले खानेपानी जोड दिएको पनि छ, खानेपानी सुचारू पनि गरेको छ।
जस्तो अब पर्यटक व्यवस्थाका लागि आकर्षणका लागि तपाईँले यहाँ पुरातात्विक कुरालाई के के व्यवस्थापन गर्नुभयो, के के छन् र अब कसरी त्यसलाई अझै राम्रो व्यवस्थित गर्नुहुन्छ अध्यक्ष तपाईँले?
धन्यवाद। मैले जाने अनुसार सबभन्दा म आए वडा अध्यक्ष भए पश्चात मैले सबभन्दा पहिला स्वास्थ्य, शिक्षा, रोजगारी, फोहोर व्यवस्थापन सबभन्दा चुनौती छ हामी कहाँ। अनि त्यस साथसाथै ज्येष्ठ नागरिक फोहोर व्यवस्थापन पनि पहिला म वडा सदस्य भइराखेको बेलामा हाम्रो 5 नम्बर वडा साबिक 9 मात्र अलिकति फोहोर व्यवस्थापन भइराखेको छ। म वडा अध्यक्ष भएर आए पश्चात हामीले साबिक 10 र 11लाई पनि हामी घर आँगनमा नै गएर फोहोर मैलाको लागि व्यवस्थापन गर्नको लागि हामी काम अगाडि बढाएर सुरु भइराखेको म जानकारी दिन्छु।
जस्तो अब वर्तमान अवस्थामा यहाँको सरसफाइ व्यवस्थापनका लागि तपाईँले के के काम गर्नुभयो र बजारको यी तार केबल लथालिङ्गलाई व्यवस्थापन अब के के काम गर्नुभयो, अब के गर्ने योजना छ र कहिलेसम्म व्यवस्थापन हुन्छ?
अब पक्कै पनि यो पनि अब मेरो वरैबाट सुरु भएको हो, विद्युतीय अन्डरग्राउन्ड तार है मेरै वडाबाट सुरुमै उद्घाटन मेरै वडाबाट सुरु भएको हो।
सुरु भइसक्यो,
मोटामोटी मेरो वडामा पुरानो यो बस्तीभित्र गली गलीमा तार बिछाएको छैन, अलि बाहिर साइजमा कमिया टारमा भनौँ या यो मेन रोडमा हामी कहाँ तार बिछाइसकेको अवस्था पनि छ। अब छिटै नै उहाँहरूले गली गलीमा पनि तार बिछाउने कुरो भइरहेको छ। यसमा उहाँहरूले 2 वर्षको टाइम लिएछ, 2 वर्षभित्र यो सघाउने भनेर पक्कै पनि यो 2 वर्षभित्र चाहिँ नि यो जुन केबल तारहरू, यो विद्युतीय लाइन तारहरू व्यवस्थित हुनुमा म आशावादी छु।
जस्तो अब यो बालकृष्ण श्रेष्ठज्यूसँग चाहिँ के देखेर पहिलो कार्यकालमा, दोस्रो कार्यकालमा र अब आउने कार्यकालमा जिताउने जनताले चाहिँ चाहना यो छ राख्नुभयो, तपाईँले जितेर जनतालाई के दिनुहुन्छ र के गर्नुहुन्छ अध्यक्ष?
हजुर, अब सबभन्दा पहिला त वडा सदस्य 2074 सालमा जित्दै गर्दाखेरि मैले मेरो वडा सदस्यको काम कर्तव्य मैले जनतालाई दिएको सेवा सुविधाहरू म जहिले पनि 5 वर्ष कन्टिन्यू नै वडामा आएर जनताको सुख दुःखमा काम गरिराखेको हुनाले जनताले पनि यसपालि म वडा अध्यक्षलाई अत्याधिक मत दिएर नै विजय गराएको हो। त्यो भनेको मेरो विश्वासले नै भयो। उहाँहरूको त्यही साथसाथै उहाँहरूलाई पनि मैले अब त्यही चुनावको टाइममा यही बोलेको छु, मैले 5 वर्ष हजुरहरूका सेवा गरेर आएँ, अब 5 वर्ष झन् म अध्यक्ष भए म तपाईँहरूले गर्न सक्ने, मैले वडाबाट सुशासनिक ढङ्गबाट प्रशासनको लागि अगाडि बढाउने अनि बाजेहरूले हामी भोट माग्दै गर्दाखेरि हामीले सामाजिक सुरक्षा भत्ता ब्याङ्कसम्म लिन जानलाई हामीले हिँड्नलाई समस्या छ, घन्टौँ लाइन बस्नुपर्छ, यो हामीले घर अगाडि ल्याइदिए पनि हुन्छ भनेर उहाँहरूको जुन सुझाव आउनुभयो, पक्कै पनि त्यो सुझावलाई मैले मनन गरेर 3 महिनाभित्रमै मैले ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता पनि बाजे बज्यैहरूलाई मैले घर आँगनमा गरेर सेवा दिएको अवस्था छ।
जस्तो अब वर्तमान अवस्थामा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, कुन नेता के कारण के उद्देश्यले नेताजीहरू मन पराउनुहुन्छ तपाईँ?
अब भन्नुपर्दाखेरि म पनि एउटा राजनीतिक पार्टीकै मान्छे हो, राजनीतिक पार्टी नै आएको छ। म यहाँ नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धनबाट वडा अध्यक्ष जित्नु भएको हो। अब पार्टीको म नेताहरूलाई आदरणीय पार्टी सभापतिज्यू शेरबहादुर देउवाज्यूलाई म के भन्न चाहन्छु भने हाम्रो देशमा महँगीले ठेकै नसक्नु भयो, शिक्षामा छुइ नसक्ने भयो, स्वास्थ्यमा छुइ नसक्ने भयो।
विकासै भयो।
अब म नेपाली काङ्ग्रेसबाट यही एउटा नीति आउनुपर्छ कि स्वास्थ्य शिक्षा जनतालाई फ्री हुनु पर्यो। विदेश जाने, विदेश पलायन हुनेलाई युवाहरूलाई रोक्नको लागि देशमै केही उद्योगहरू खोलेर चाहिँ नि उहाँहरूलाई व्यवस्थित गर्नु पर्यो भनेर म अनुरोध गर्छु।
गठबन्धनले कतिको समृद्धि विकास दिन्छ यो देशमा जस्तो लाग्छ तपाईँलाई?
अब देश विकास त राजनीतिक दलले नै गर्ने र हो, होइन? अब त्यसमा नेताहरूको हामी तल्लो कार्यकर्ता भन्दा पनि माथिको नीति नियमले नै देशलाई कुन दिशामा लान्छ भन्ने भर हुन्छ। त्यसको लागि पक्कै पनि आदरणीय नेताज्यूहरू पनि त्यतिकै नेता भएको होइन, उहाँहरूले पक्कै मनन गर्नुहुन्छ। जनता र जनतालाई चाहिँ नि पक्कै पनि सहजीकरण गर्ने गरिकन जनताको माग र जनताको आवश्यकतालाई पुरा गर्नुहुन्छ भन्ने म आशा छु।
सामाजिक क्षेत्रमा तपाईँले गरेका कामहरू के के छन् त्यस्ता हजुर चाहिँ?
थुप्रै छ सामाजिक क्षेत्रमा। सबभन्दा पहिले 2074 साल अगाडि म आफ्नो सानो किसान परिवारै थियो। किसान परिवार आफ्नो दिनभरको व्यस्तताले किसानमा जग्गामा काम गर्दै तरकारीहरू बाली गर्दै गर्दा पनि जनताको अगाडि केही जुन समस्या आए पनि समन्वय हुने गर्छ। त्यो समन्वयलाई मैले विशेष रूपमा टाइम दिएर म जनतासँग घुलमिल गरिराखेको छु र राजनीतिमा पनि म त्यतिकै निरन्तर लागिरहेको हुनाले मैले जनतालाई यहाँ ठाउँसम्म पुर्याएको हो।
यो समयसम्म जिताउनु। जस्तो अब वर्तमान अवस्थामा यहाँको समृद्धि विकासमा विशेष गरेर अब तपाईँले आर्थिक रूपमा चाहिँ के छ त्यस्तो तपाईँले ल्याएको योजना के छ, कस्तो छ र कसरी अगाडि बढ्नुहुँदैछ आर्थिक नीति तथा
आर्थिक रूपमा भन्दाखेरि नीति कार्यक्रममा हामीले अब भनिहालेँ, अब नीति त हामीले यही हामी वडा अध्यक्ष भए पश्चात हामीले नगरपालिकाबाट विभिन्न ऐनहरू बनाएको छ। यो पक्कै पनि ऐन बनायो भने त्यो ऐनभित्र बसेर काम गर्न जनतालाई सहज सेवा पुर्याउनलाई पनि सजिलो हुन्छ भनेर हामी त्यसको लागि नीति बनाउनमा हामी लागिरहेको छ र नीति बनाइसकेको पनि छ।
जस्तो अब वर्तमान अवस्थामा भौतिक पूर्वाधार सम्बन्धी के के काम गर्नु महत्त्वपूर्णहरू?
अब यो एक वर्षको अनुपातमा भन्नुपर्दाखेरि र 2074 सालदेखि भन्नुपर्दाखेरि मेरो 5 नम्बर वडामा पाटी, पौवा, मठ, मन्दिर, बाटो, कुलो धेरै नै काम भएको छ। यही वर्ष मात्र एक वर्षमा 5 नम्बर वडामा भवन विभागबाट 3टा योजना सुरु भएको छ भने प्रदेशबाट 2टा योजना सुरु, 5वटा योजना त्यहाँबाट सुरु भएको छ। नगर योजनाबाट 19वटा योजनाहरू सुरु, 24वटा योजना मेरो 5 नम्बर वडाभित्र विकास निर्माणमा पनि भौतिक निर्माणमा पनि मठ, मन्दिर, पाटी, पौवा, बाटो, बाटो सुनौतीदेखि लिएर काम अगाडि बढिरहेको छ। त्यस्तै गरेर वडाको पनि हामीले दिएको 3 करोड 1 लाखको सिलिङमा नगरपालिकाले दिएको 3 करोड 1 लाखको सिलिङमा बसेर मैले वडामा पनि 14वटा योजना राखेको थियो। 14वटा योजनामा 12वटा पूर्ण रूपमा सफल भएको छ र 2टा योजना ठाउँको अनुपातमा अलिकति जनतासँग अलि जनता अगाडि नबढ्नु पर्ने कि अलिकति विवादै परेको भन्यो, त्यो ठाउँमा दुईवटा सानो योजनाहरू काम गर्न सकेको छैन यसपालि। अब आउनेमा पनि हामी अहिले पनि बजेटको त्यही छलफलमा छु, सरसीहरू सबै बोलाएर त्यही छलफलमा भइराखेको छु। तर विकास योजनामा जनताले माग गरे अनुसार हामी चुनावमा जनतासँग बाचा गरे अनुसार मैले वडा नम्बर 5 का जनतालाई सेवा दिइराखेको मलाई धेरै महसुस र खुसी पनि छु।
अन्तिममा आफ्ना वडावासी नगरवासीले तपाईँले पहिलो कार्यकाल दोस्रो कार्यकालका लागि जुन विश्वास भरोसा गरेर जिताउनु उहाँलाई सन्देश सुझाव देश विदेशमा तपाईँलाई हेर्नुहुन्छ, के भन्नुहुन्छ बालकृष्ण?
2074 सालदेखि निरन्तर रूपमा अहिलेसम्म 79 सालमा पनि जित्दै गर्दाखेरि जुन विश्वासले उहाँहरूले मलाई आफ्नो मत प्रदान गर्नुभयो, त्यो मतलाई म सदुपयोग गरेर त्यो मत दिने मेरो सारा 5 नम्बर जनतालाई उहाँहरूको शिर नन्युरन गरिकन उहाँहरूसँगै सल्लाह र छलफल गरेर म अगाडि बढ्ने प्रणमा छु।
हस् त न्युज 99 टेलिभिजनमा विशेष मध्यपुर ठिमी वडा नम्बर 4बाट बालकृष्ण श्रेष्ठ, 5बाट बालकृष्ण श्रेष्ठज्यूले विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा राखिदिनु भएकोमा मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 5बाट बालकृष्ण श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।
Thank you very much.